स्मार्ट जीकेमा हजुरहरूलाई स्वागत छ। म निर्मला विष्ट यहाँहरूमाझ उपस्थित भएकी छु महत्त्वपूर्ण प्रश्नहरूको साथमा। हजुरहरूले ब्याङ्किङ, निजामती संस्थान, शिक्षक सेवा आयोग अन्तर्गत कुनै तयारी गर्दै हुनुहुन्छ भने हाम्रो स्मार्ट जीकेमा सञ्चालनमा रहेको क्लासहरू जोइन गर्न सक्नुहुनेछ। अहिले नेपाल राष्ट्र ब्याङ्कको तह 4 को यही जेठ 25 र 26 गते हुन गइरहेको परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने स्मार्ट जीकेमा सञ्चालनमा रहेको वर्कसप क्लास जोइन गरेर आफ्नो तयारीलाई अझ मजबुत बनाउन सक्नुहुनेछ। यो वर्कसप क्लासमा 10 सेट मक एक्जाम र त्यसको फिडब्याक क्लास र त्यसको सेटकै आन्सर PDF पनि पाउनुहुनेछ। हजुरहरूले थप जानकारीको लागि चाहिँ स्मार्ट जीकेमा सम्पर्क गर्नुहोला। अहिले चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्नतर्फ जान्छौँ। क्वेसनहरूमा आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा इन्टरनेटमा पहुँच प्राप्त परिवार कति पुर्याउने लक्ष्य लिएको छ? 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा इन्टरनेटमा पहुँच प्राप्त परिवार कति पुर्याउने लक्ष्य लिएको छ? यसको आन्सर हजुरले कमेन्ट पनि गर्न सक्नुहुनेछ, एकदम फास्ट कमेन्ट गर्नुहोला। यसमा करेक्ट आन्सर भनेको 80% पुर्याउने लक्ष्य लिएको छ 15औं योजनाले। र त्यसै गरी अर्को प्रश्न, चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन। चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन, यो भनाइ कसको हो? चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन, यो भनाइ कसको हो? यो भनाइ माइकल एन्जेलोको रहेको छ। त्यसै गरी अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू कतिवटा रहेका छन्? संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू कतिवटा रहेका छन्? यसमा 51वटा संस्थापक राष्ट्रहरू रहेका छन्। अर्को प्रश्न, सती प्रथाको अन्त्य कहिले भएको हो? सती प्रथाको अन्त्य कहिले भएको? एकदम इजी एन्ड इम्पोर्टेन्ट क्वेसन। सती प्रथाको अन्त्य कहिले भएको हो? विक्रम सम्वत 1977 असार 25 गते सती प्रथाको अन्त्य भएको हो। र सती प्रथाको अन्त्य चाहिँ कसले गरेको हो त्यो पनि कमेन्ट गर्नुहोला। अर्को क्वेसनमा, क्रान्तिको पुत्र भनेर कसलाई चिनिन्छ? क्रान्तिको पुत्र भनेर कसलाई चिनिन्छ? क्रान्तिको पुत्र भनेर नेपोलियन बोनापार्टलाई चिनिन्छ। नेपोलियन बोनापार्ट करेक्ट आन्सर रहेको छ। अर्को क्वेसनमा, देउथलको युद्धमा लड्दा लड्दै वीरगति प्राप्त गर्ने व्यक्ति को हुन्? देउथलको युद्धमा लड्दा लड्दै वीरगति प्राप्त गर्ने व्यक्ति को हुन्? देउथलको युद्धमा लड्दा लड्दै वीरगति प्राप्त गर्ने व्यक्ति भक्ति थापा हुन्। अर्को क्वेसन, इराकमा 12 नेपालीको निर्मम हत्या कहिले भयो? इराकमा 12 नेपालीको निर्मम हत्या कहिले भयो? यो चाहिँ विक्रम सम्वत 2061 भदौ 15 गते भएको हो। स्वर्गको रचना कसको कृति हो? स्वर्गको रचना कसको कृति हो? स्वर्गको रचना शुक्रराज शास्त्रीको कृति रहेको छ। Shukraraj Shastri correct answer. 9 number क्वेसनमा, नमाज पढ्नु अगाडि आफूलाई शुद्ध पार्ने कार्यलाई के भनिन्छ? नमाज पढ्नु अगाडि आफूलाई शुद्ध पार्ने कार्यलाई के भनिन्छ? बजु भनेर भनिन्छ। त्यसै गरी अर्को प्रश्न, नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भयो? नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भयो? नेपाल छुवाछुत राष्ट्र मुक्त घोषणा 2063 साल जेठ 21 गते भएको हो। र 11 नम्बर क्वेसनमा, फिफाको स्थापना कहिले भएको हो? फिफाको स्थापना कहिले भएको हो? सन् 1904 मे 21मा फिफाको स्थापना भएको हो। 12 नम्बर क्वेसनमा, शान्ति मुस्कानबाट सुरुवात हुन्छ। शान्ति मुस्कानबाट सुरुवात हुन्छ कसको भनाइ हो? शान्ति मुस्कानबाट सुरुवात हुन्छ मदर टेरेसाको भनाइ हो।
Mother Teresa correct answer. त्यसैगरी मेलौली मन्दिर कुन जिल्लामा रहेको छ? मेलौली मन्दिर कुन जिल्लामा रहेको छ? मेलौली मन्दिर बैतडी जिल्लामा रहेको छ। अर्को प्रश्न, विश्व स्वास्थ्य सङ्गठनले प्रदान गरेको स्वास्थ्य पुरस्कार सन् 2023 प्राप्त गर्ने नेपाली संस्था कुन हो? विश्व स्वास्थ्य सङ्गठनले प्रदान गरेको स्वास्थ्य पुरस्कार सन् 2023 प्राप्त गर्ने नेपाली संस्था कुन हो? यो चाहिँ निक साइमन्स इन्स्टिट्युट रहेको छ। अर्को प्रश्नमा जाउँ। चूडामणि व्याकरण कोष पुरस्कार 2080 कसलाई प्रदान गरियो? चूडामणि व्याकरण कोष पुरस्कार 2080 कसलाई प्रदान गरियो? चूडामणि व्याकरण कोष पुरस्कार 2080 शरदचन्द्र बस्तीलाई प्रदान गरिएको छ। यसैका साथ महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरू आजको लागि यति नै। यहाँहरूमाझ फेरि पनि नयाँ प्रश्नहरूको साथमा उपस्थित हुने नै छौँ। हजुरहरूले अनलाइन क्लास कुनै तयारी गर्न चाहनुहुन्छ भने स्मार्ट जीकेमा सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद।